राष्ट्रिय जनगणना 2078। राष्ट्रिय जनगणना 2078 सम्बन्धी उपयोगी जानकारीहरू यस भागमा लिएर आएको छु। यो जानकारी सबै विद्यार्थीहरू, शिक्षक सेवा आयोग, लोकसेवा आयोग, बैंकिङ संस्थान तथा विभिन्न प्रकारका प्रतियोगितात्मक परीक्षाहरूको लागि उपयोगी हुने जानकारी रहेका छन्। आउन सुरु गरौँ। सबैभन्दा पहिले जनसङ्ख्या र लैङ्गिक अनुपात। यो स्लाइडमा रहेको छ जनसङ्ख्या र लैङ्गिक अनुपातसँग सम्बन्धित जानकारी। जनगणनाको अन्तिम नतिजा अनुसार जनगणना सन्दर्भ दिन 2078 मङ्सिर 9 गते, अर्थात् यसलाई हामीले कसरी याद गर्नुपर्छ त भन्दा राष्ट्रिय जनगणना 2078 को सन्दर्भ दिन चाहिँ कुनलाई मानिन्छ भन्दा यो मितिलाई हामीले याद गर्नुपर्ने हुन्छ, 2078 साल मङ्सिर 9 गते। अब नेपालको कुल जनसङ्ख्या चाहिँ 2,91,64,578 जना पुगेको छ। यो सङ्ख्यालाई फेरि पनि एकचोटि याद गरौँ, 2,91,64,578, 2 91 64 5 78। यो जनसङ्ख्या चाहिँ 2068 सालको जनसङ्ख्या 2,64,94,504 को तुलनामा 26,70,074ले बढी भएको देखिन्छ। यसरी उक्त अवधिमा नेपालको जनसङ्ख्या 10.08% बढेको देखिन्छ। यो चाहिँ 2068 को तुलनामा 2078 मा आइपुग्दा 10.08% जनसङ्ख्या बढेको छ। उक्त अवधि अर्थात् 10 वर्ष 5 महिनामा सरदर वार्षिक जनसङ्ख्या वृद्धि दर एक्सपोनेन्सियल ग्रोथ रेट चाहिँ 0.92% भएको देखिन्छ है। अब जनसङ्ख्या वृद्धि दर चाहिँ कति हो त भन्दा जनसङ्ख्या वृद्धि दर चाहिँ 0.92%। अब 2058 देखि 68 सम्मको 10 वर्षको सरदर वार्षिक जनसङ्ख्या वृद्धि दर चाहिँ 1.35 रहेको थियो, तर अहिले चाहिँ 0.92% रहेको छ। र यो जनगणनामा लैङ्गिक अनुपात भने 95.59 रहेको छ। अब यहाँ हामीले मुख्य याद गर्नुपर्ने कुरा जनगणनाको सन्दर्भ दिन चाहिँ कुन हो त भन्दा जनगणनाको सन्दर्भ दिन यो 2078 साल मङ्सिर 9 गते। नेपालको कुल जनसङ्ख्या 2,91,64,578। अब यो 10 वर्षको अवधिमा नेपालको जनसङ्ख्या वृद्धि भएको चाहिँ 10.08%ले, अनि वार्षिक जनसङ्ख्या वृद्धि दर चाहिँ कति हो त भन्दा 0.92% र लैङ्गिक अनुपात, यो जनगणनाको लैङ्गिक अनुपात चाहिँ 95.59 रहेको छ। आउनुहोस् अब हामी अर्को स्लाइडतर्फ लाग्छौँ। यहाँ चाहिँ परिवार सङ्ख्या, जनसङ्ख्या तथा लैङ्गिक अनुपात सम्बन्धी जानकारी रहेको छ। यहाँ 68 सालको जनसङ्ख्यासँग 78 सालकोलाई तुलना गरिएको छ। 68 सालमा चाहिँ जम्मा परिवार सङ्ख्या 54,27,302 र जनसङ्ख्या चाहिँ 2,64,94,504 रहेकोमा 78 सालमा आइपुग्दा चाहिँ 66,66,937 परिवार सङ्ख्या पुगेको छ, अर्थात् 66 66 937 भनेर सम्झन सकिन्छ। अनि जनसङ्ख्या चाहिँ 2,91,64,578, 2 91 64 578 भनेर सम्झनुपर्छ। यसमा पुरुषको सङ्ख्या भन्दा महिलाको सङ्ख्या चाहिँ हामी बढी देख्छौँ। पुरुषको सङ्ख्या कति छ त भन्दा 1,42,53,551 रहेको छ भने महिलाको सङ्ख्या चाहिँ 1,49,11,027 रहेको छ। यहाँ लैङ्गिक अनुपात चाहिँ 95.59 रहेको हामी देख्छौँ। आउनुहोस् अब भौगोलिक क्षेत्र अनुसारको जनसङ्ख्यालाई हामी हेर्छौँ। यहाँ हिमाली क्षेत्रमा सबैभन्दा पहिले हिमाली क्षेत्र है, नेपाललाई भौगोलिक क्षेत्रका आधारमा हिमाल, पहाड र तराई गरेर बाँडिएको छ।
हिमाली क्षेत्रको परिवार संख्या चाहिँ कति छ त भन्दा 3,64,120 अनि जनसङ्ख्या चाहिँ 17,81,792। अब यो चाहिँ 78 सालमा आइपुग्दा के भयो त भन्दा 78 सालमा परिवार संख्या बढेर 4,09,799 पुगेको छ भने जम्मा जनसङ्ख्या चाहिँ 17,72,948 पुगेको छ। यसमा पुरुष र महिलाको संख्या चाहिँ के छ त भन्दा पुरुषको संख्या 8,74,260 अनि महिलाको संख्या चाहिँ 8,98,688। यहाँ पनि पुरुषको संख्याको तुलनामा महिलाको संख्या बढी भएको देखिन्छ र लैङ्गिक अनुपात चाहिँ 97.98 रहेको छ। हिमाली क्षेत्रको लैङ्गिक अनुपात 97.28। अब पहाडको हेर्दाखेरि हामी पहाडको देख्न सक्छौँ यहाँ 25,34,430 परिवार यो चाहिँ 2068 सालमा रहेकोमा यो परिवार संख्या वृद्धि भएर 29,94,056 परिवार संख्या पुगेको छ भने जनसङ्ख्या हेर्दाखेरि चाहिँ हामी देख्छौँ 1,13,94,007 यो जनसङ्ख्या रहेकोमा अब 78 को पहाडी क्षेत्रको जनसङ्ख्या हेर्दा चाहिँ 1,17,57,624 पुगेको देखिन्छ र यसमा पनि पुरुषको संख्या चाहिँ कति छ त भन्दा पुरुषको संख्या 57,17,247 र महिलाको संख्या चाहिँ 60,40,377। यहाँ पनि महिलाको संख्या बेसी देखिन्छ। यहाँ लैङ्गिक अनुपात हेर्दा 94.65 रहेको छ। त्यसरी पहाडी क्षेत्रको लैङ्गिक अनुपात चाहिँ 94.65। अनि तराई क्षेत्रमा हेर्दाखेरि तराई क्षेत्रको परिवार संख्या 25,28,752 यो चाहिँ 68 सालमा रहेको थियो भने त्यो संख्या चाहिँ वृद्धि भएर 78 सालमा आइपुग्दाखेरि 33,08,082 परिवार संख्या पुगेको छ भने 68 सालको जनसङ्ख्या चाहिँ तराई क्षेत्रको 1,33,18,705 रहेकोमा यो संख्या वृद्धि भएर 78मा आइपुग्दा चाहिँ 1,56,34,006 जना पुगेको छ। यसमध्ये पुरुषको संख्या 76,62,044 पुगेको छ भने महिलाको संख्या चाहिँ 79,71,962, अर्थात् पुरुषको भन्दा महिलाको संख्या यहाँ पनि बेसी देखिन्छ। 96.11 चाहिँ लैङ्गिक अनुपात रहेको छ। आउनुहोस् अब अर्को जानकारी रहेको छ प्रदेश अन्तर्गतको कुन कुन प्रदेशमा कति कति परिवार संख्या छ, लैङ्गिक अनुपात के छ भन्ने सम्बन्धमा हामी यहाँ देख्छौँ। 68 र 78 को जनगणनाको तथ्याङ्कलाई तुलना गरेर हेर्न सक्नुहुन्छ। कोशी प्रदेशको हेर्दाखेरि म यो 78 सालको जनगणनाको लागि मात्रै म पढेर सुनाउँदैछु, तपाईँलाई आवश्यक परेको खण्डमा यो 68 सालको समेत तुलना गरेर हेर्न सक्नुहुन्छ। कोशी प्रदेशको 78 सालको परिवार संख्या चाहिँ कति हो त भन्दा 11,91,556 अनि जम्मा जनसङ्ख्या चाहिँ 49,61,412। अनि यसमध्ये पुरुषको संख्या हेर्दाखेरि हामी कति देख्छौँ त भन्दा 24,17,328 र महिलाको संख्या 25,44,084। यहाँ पनि महिलाको संख्या बढी देख्छौँ। अनुपात चाहिँ लैङ्गिक अनुपात 95.02 रहेको छ। अब मधेस प्रदेशको कुरा गर्दा मधेस प्रदेशमा चाहिँ परिवार संख्या कति छन् त भन्दा 11,56,715 र जम्मा जनसङ्ख्या चाहिँ 61,14,600 रहेको छ भने यसमध्ये पुरुषको संख्या 30,65,751 र महिलाको संख्या 30,48,849 रहेको छ। यसरी मधेस प्रदेशमा हेर्दाखेरि चाहिँ महिलाको संख्या भन्दा पुरुषको संख्या हामी बढी देख्छौँ, त्यसैले लैङ्गिक अनुपात चाहिँ 100.55 रहेको देखिन्छ। अब बागमती प्रदेशमा जाउँ। बागमती प्रदेशको परिवारको संख्या चाहिँ 15,70,927, जम्मा जनसङ्ख्या 61,16,866, जसमध्ये पुरुषको संख्या 30,48,684 हो भने महिलाको संख्या 30,68,182 रहेको छ। यसमा पनि महिलाको संख्या थोरै बेसी देखिन्छ। यो लैङ्गिक अनुपात हेर्दा 99.36 रहेको छ। अब गण्डकी प्रदेशमा जाउँ। गण्डकी प्रदेशको परिवार संख्या 6,62,480 रहेको छ भने जम्मा जनसङ्ख्या चाहिँ 24,66,427 अनि यसमध्ये पुरुषको संख्या 11,70,833, महिलाको संख्या हेर्दाखेरि 12,95,594 रहेको छ। अब यहाँनिर पनि हामी देख्छौँ महिलाको संख्या बेसी अर्थात् 90.37 रहेको छ लैङ्गिक अनुपात। अब लुम्बिनी प्रदेशमा जाँदा लुम्बिनी प्रदेशको चाहिँ परिवार संख्या कति छ त भन्दा 11,41,902 अनि यसको जम्मा जनसङ्ख्या 51,22,078, जसमध्ये पुरुषहरू 24,54,408 र महिलाको संख्या चाहिँ 26,67,670 रहेको छ। यसमा पनि महिलाको संख्या निकै बेसी देखिन्छ। लैङ्गिक अनुपात चाहिँ रहेको छ 92.01। अब कर्णाली प्रदेशमा कर्णाली प्रदेशको परिवार संख्या 3,66,255 रहेको छ भने जम्मा जनसङ्ख्या चाहिँ त्यहाँको 16,88,412 अनि जसमध्ये पुरुषको संख्या 8,23,761 र महिलाको संख्या 8,64,651 रहेको छ। यहाँ पनि महिलाको संख्या बेसी रहेको छ, त्यसैले लैङ्गिक अनुपात 95.27 रहेको छ। र अन्तिममा सुदूरपश्चिम प्रदेश, सुदूरपश्चिम प्रदेशको कुरा गर्दाखेरि यहाँको परिवार संख्या 5,77,102, जम्मा जनसङ्ख्या 26,94,783 अनि जसमध्ये पुरुषको संख्या 12,72,786 छ भने महिलाको संख्या 14,21,997 रहेको छ। र यहाँ त महिला र पुरुषको संख्यालाई तुलना गर्दा महिलाको संख्या यहाँ अझै बेसी देखिन्छ, अर्थात् सुदूरपश्चिम क्षेत्रमा सबैभन्दा बढी महिला रहेका छन्। यहाँ चाहिँ 89.51 मात्रै लैङ्गिक अनुपात रहेको पाइन्छ। अब राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार नेपालको कुल जनसङ्ख्या चाहिँ कति रहेको छ भन्ने सम्बन्धमा यहाँ जानकारी छ। 2,91,64,578, जसमध्ये पुरुषको संख्या 1,42,53,551, यो चाहिँ 48.87% हो। महिलाको संख्या चाहिँ 1,49,11,027, यो चाहिँ 51.13% छ। लैङ्गिक अनुपात भने 95.59 आउँछ र यो चाहिँ 68को जनगणनाको तुलनामा केही बढी हो, किनकि 68मा चाहिँ 94.16 रहेको थियो र 68को कुल जनसङ्ख्या 2,64,94,504, जसमा पुरुषको संख्या चाहिँ 1,28,49,041, जुन चाहिँ 48.5% र महिला चाहिँ 1,36,45,463 51.5% रहेको थियो। यसरी 68 देखि 78 सालसम्म नेपालमा 26,70,074 जनसङ्ख्या थप भएकोमा 14,04,510 पुरुष र 12,65,564 जना महिला थप भएको देखिन्छ। यहाँ चाहिँ जनसङ्ख्या तथा लैङ्गिक अनुपात राखिएको छ। जनसङ्ख्या तथा लैङ्गिक अनुपातको कुरा गर्दाखेरि 78 को जनगणनामा कुल जनसङ्ख्या 2,91,64,578 रहेको छ, जसमध्ये पुरुषको सङ्ख्या 1,42,53,551 र महिलाको सङ्ख्या 1,49,11,027 रहेकोमा यहाँ चाहिँ यो लैङ्गिक अनुपात अथवा प्रति 100 महिलामा पुरुषको सङ्ख्या चाहिँ 95.59 मात्रै रहेको देखिन्छ। भौगोलिक क्षेत्र अनुसारको जनसङ्ख्याको वितरणलाई प्रतिशतमा पनि हेर्दा चाहिँ कस्तो देखिन्छ त भन्दा भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्याको वितरणमा तराई क्षेत्रको अंश 68 को तुलनामा 78मा वृद्धि भएको देखिन्छ, जसमा गत 2068 सालको जनगणनामा तराईमा कुल जनसङ्ख्याको 50.27% हिस्सा रहेकोमा 78मा वृद्धि भई 53.61% पुगेको छ। हिमाली क्षेत्रको कुल जनसङ्ख्या 6.73% रहेकोमा 78मा केही कम भई 6.08% रहेको देखिन्छ। त्यसैगरी पहाडी क्षेत्रमा चाहिँ 68मा 43.01% रहेकोमा हाल 78मा चाहिँ 40.31%मा झरेको छ। भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्या तथा लैङ्गिक अनुपात चाहिँ यहाँ हामी देख्न सक्छौँ। अब 78 सालको जनगणनाको लागि हेर्दाखेरि हिमाली क्षेत्रको जनसङ्ख्या कति प्रतिशत छ त भन्दा हिमाली क्षेत्रको जनसङ्ख्या 6.08%, पहाडी क्षेत्रको 40.31%, तराईको 53.61% जनसङ्ख्या रहेको हामी देख्छौँ। प्रदेश अनुसार जनसङ्ख्या वितरण चाहिँ कस्तो रहेको छ? जनगणनाको नतिजा अनुसार प्रदेशगत रूपमा जनसङ्ख्याको वितरण हेर्दा सबैभन्दा धेरै जनसङ्ख्या बागमती प्रदेशमा र सबैभन्दा कम चाहिँ कर्णाली प्रदेशमा रहेको छ, जुन चाहिँ बागमती प्रदेशमा सबैभन्दा बढी 20.97 र कर्णाली प्रदेशमा सबैभन्दा कम 5.79% रहेको छ, जुन चाहिँ गत 68 को जनगणनामा क्रमशः 20.87 र 5.93% थियो। यसैगरी मधेस प्रदेशमा दोस्रो ठुलो जनसङ्ख्या अर्थात् 20.97% नै रहेको देखिन्छ। र 78मा जनसङ्ख्याको आकारको हिसाबले तेस्रो, चौथो, पाँचौं र छैटौं चाहिँ क्रमशः लुम्बिनी, कोशी प्रदेश, सुदूरपश्चिम र गण्डकी प्रदेश रहेका छन्। प्रदेश अनुसारको जनसङ्ख्या तथा लैङ्गिक अनुपात चाहिँ यस प्रकार रहेको छ। नेपालको समग्रमा हेर्दा जनसङ्ख्या 2,64,94,504, यो चाहिँ 68 सालको जनगणना हो भने 78मा चाहिँ 2,91,64,578 पुगेको छ र यस चाहिँ 100% मानिन्छ यसलाई र लैङ्गिक अनुपात 95.59 रहेको छ। अब कोशी प्रदेशमा हेर्दाखेरि अब मैले यहाँ 78 सालकोलाई मात्रै प्रस्तुत गरेँ, तपाईँलाई आवश्यक भएको खण्डमा 68 को पनि तुलना गरेर यहाँबाट हेर्न सक्नुहुन्छ। र 78 सालमा कोशी प्रदेशको हेर्दाखेरि 17.101%, जहाँ चाहिँ लैङ्गिक अनुपात 95.02 रहेको छ। अनि मधेस प्रदेशको जनसङ्ख्या हेर्दा जनसङ्ख्या चाहिँ हामी यहाँनिर हेर्न सक्छौँ 61,14,600, जुन चाहिँ 20.97%। यहाँ लैङ्गिक अनुपात हेर्दा 100.55 रहेको छ। अनि बागमती प्रदेशको हेर्दा चाहिँ 61,16,866, प्रतिशतमा हेर्दा हामी 20.97% नै यहाँ राखिएको छ। यहाँ चाहिँ लैङ्गिक अनुपात 99.36 रहेको छ। अब यहाँनिर मध्य प्रदेश र बागमती प्रदेशमा सबैभन्दा धेरै चाहिँ जनसङ्ख्या बागमती प्रदेशमा हो। यहाँ हामी सङ्ख्यागत रूपमा हेर्न सक्छौँ। यसरी मैले यहाँ हाइलाइट गरेको छु, गोलो लगाएको छु। 61,16,866 चाहिँ बागमती प्रदेशमा रहेकोमा मध्य प्रदेशमा चाहिँ 61,14,600 मात्रै रहेको देखिन्छ। त्यसैगरी गण्डकी प्रदेशमा हेर्दा 24,66,427 रहेको छ, जहाँ चाहिँ प्रतिशतमा हेर्दा 8.46% रहेका छन् जनसङ्ख्या, लैङ्गिक अनुपात 90.37। लुम्बिनी प्रदेशको कुरा गर्दा लुम्बिनी प्रदेशमा 51,22,078 जनसङ्ख्या, जसमा जो चाहिँ 17.56% हो कुल जनसङ्ख्याको र 92.01 लैङ्गिक अनुपात रहेको छ। त्यसै गरी कर्णाली प्रदेशको कुरा गर्दा यहाँको जनसङ्ख्या चाहिँ रहेको छ 16,88,412, यो चाहिँ 5.79% हो र लैङ्गिक अनुपातमा हेर्दा 95.27% रहेको छ। र सुदूरपश्चिम प्रदेशको हेर्दाखेरि सबैभन्दा कमको तर्फबाट हेर्ने हो भने चाहिँ, अर्थात् अन्तिमबाट हेर्ने हो भने यो दोस्रोमा देखिन्छ, किनकि सबैभन्दा कम चाहिँ कर्णाली प्रदेशमा हो 5.79%। त्यस पछाडिको जनसङ्ख्या भनेको, त्यस पछाडिको कम भनेको चाहिँ यो 9.24% हो। यहाँ चाहिँ 26,94,783 मानिस बसोबास गर्छन् भने यो चाहिँ यहाँ चाहिँ लैङ्गिक अनुपात 89.51 रहेको छ। यस्तै यस्तै जानकारीमूलक भिडियो सामग्री हेर्नको लागि तपाईले यदि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नछुटाउनुहोस् है। अनि त्यसै गरी एक लाइक र सेयर गर्न पनि नभुल्नुहोस् र मनमा लागेको कुरा कमेन्ट पनि गर्नुहोस् है त। जनगणना सम्बन्धी थप जानकारीहरू चाहिँ अरू भिडियोमा ल्याउनेछु। आउनेवाला भिडियोहरू हेर्दै गर्न नछुटाउनुहोला। धन्यवाद।